प्रशासनिक र व्यावसायिक क्षेत्रमा स्थापित नाम हो रेवत बहादुर थापा। कुनै पनि क्षेत्रमा हात हालेपछि त्यसलाई पूरा गरी छाड्ने दृढ स्वभावका, निर्भीक र सक्षम व्यक्तित्वका रूपमा उहाँ चिनिनुहुन्छ। उहाँसँग 32 वर्षसम्म प्रहरी सेवाको अनुभव एवं पर्यटन तथा कृषि क्षेत्रको समेत व्यावसायिक अनुभव छ। 2026 सालमा सब इन्सपेक्टरको रूपमा प्रहरी सेवामा प्रवेश गर्नुभएका उहाँ प्रहरीको उच्चतम ओहदा एसएसपी सम्मको सेवा पूरा गर्दै 2056 सालमा सेवा निवृत्त हुनुभएको हो। प्रहरी सेवामा रहँदाका समयमा समेत उहाँ भ्रष्टाचार विरोधी र जनमैत्री सेवामा समर्पित रहनुभएको उहाँका समकक्षीहरू बताउँछन्। आफ्नो सेवाकालमा उहाँले जनताको साथ लिँदै आफ्नै एकल प्रयासमा झापा, मोरङ, सुनसरी र सप्तरी सहित पर्सा जिल्लासम्म 49वटा प्रहरी कार्यालय तथा भवनहरूको निर्माण गर्नुभयो। विराटनगरमै रहेको हालको जिल्ला ट्राफिक प्रहरी कार्यालयको भवन समेत उहाँले नै निर्माण गराउनु भएको थियो। यसरी गरिएको निर्माण कार्यमा सरकारी ढुकुटीबाट एक पैसा पनि खर्च गरिएको थिएन। जनताको विश्वास जितेर जनतासँगै सहकार्य गर्दै 49वटै भवन निर्माण गरिएको थापाले बताउनुभयो। प्रहरी सेवाको पूर्णता पछिको समय उहाँले कृषि तथा पर्यटनको विकासमा खर्चिँदै आउनु भएको छ। यी दुई क्षेत्रको विकास गर्न सके देशको आर्थिक अवस्था सुदृढ गर्नुका साथै बेरोजगारी समस्या धेरै हदसम्म हल गर्न सकिने थापाको बुझाइ छ। विक्रम सम्वत 2003 सालमा धनकुटाको मुगामा बुबा भीमबहादुर थापा र आमा डम्बर कुमारीको कोखबाट जन्मिनुभएका थापाले कक्षा 4 सम्मको अध्ययन भने गाउँमै पूरा गर्नुभएको हो। माध्यमिक शिक्षाका निम्ति 2040 सालमा अध्ययनको सिलसिलामा उहाँ विराटनगर आउनुभएको थियो। विद्यालयमा मेधावी छात्रको रूपमा सम्मान पाउनुभएका थापा आफू माध्यमिक शिक्षा अध्ययनरत रहेको समयमा घर घरमा पुगेर ट्युसन पढाई अध्ययन खर्च जुटाउनुहुन्थ्यो। थापाले विराटनगरको जनता माध्यमिक विद्यालयमा माध्यमिक शिक्षा र काठमाडौँको त्रिचन्द्र क्याम्पसबाट स्नातकसम्मको शिक्षा हासिल गर्नुभएको छ। विद्यार्थी जीवनमा समेत उहाँले विद्यार्थी तथा आफ्ना सहपाठीहरूका निम्ति नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो। त्रिचन्द्र क्याम्पसमा अध्ययनरत रहँदा 2023 सालतिर उहाँले आफ्नै पहलमा स्वतन्त्र विद्यार्थी युनियनको गठन गरी विद्यार्थीको हक अधिकारको आवाज उठाउनु भएको थियो। खास गरी उपत्यका बाहिरका विद्यार्थीहरूलाई सङ्गठित गर्दै उहाँले विद्यार्थी युनियन गठन गर्नुभएको थियो। कृषि र पर्यटन क्षेत्रको विकासमा लामो समयदेखि योगदान दिँदै आउनुभएका थापाले विराटनगरमा सुविधा सम्पन्न चारतारे रत्ना होटल सञ्चालन गर्नुका साथै धनकुटाको हिलेमा होराइजन माउन्टेन रिसोर्ट सञ्चालन गर्दै आउनु भएको छ। विराटनगरमा रहेको होटल र टुरिज्मको अध्यापन हुने सास्तम कलेज समेत उहाँले सञ्चालन गर्दै आउनु भएको छ। आफ्नो पुर्ख्यौली गाउँ धनकुटाको मुगामा 700 रोपनी क्षेत्रफलमा उहाँले एभोकाडो तथा कफी सहित फलफूलको व्यावसायिक खेती समेत गर्दै आउनु भएको छ। थापा तथा उहाँका परिवारद्वारा सञ्चालित विभिन्न व्यावसायिक प्रतिष्ठानहरूबाट झण्डै 200 व्यक्तिले प्रत्यक्ष रोजगार पाएका छन्। कृषि र पर्यटनको क्षेत्रमा प्रचुर सम्भावना रहे पनि राज्यको नीति त्यस अनुकूल नरहेको थापा बताउनुहुन्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसीको मान्यता राख्नुहुने थापाले अध्ययनको सिलसिलामा अमेरिका र अस्ट्रेलिया पुगेर उतै घरजम गरी बसेका आफ्ना छोराहरूलाई स्वदेशमै फर्काएर नेपालमै बसोबास र व्यवसाय गरी मुलुकको विकासमा जुट्न अभिप्रेरित गर्नुभएको छ। युवा जनशक्ति तथा सिप विदेश पलायन हुँदा देशको समग्र विकास गति नै प्रभावित भएकोले युवाहरूलाई नेपालमै रोजगार तथा स्वरोजगार बनाएर जनशक्तिको व्यवस्थापन गर्नु मुलुकको हितमा हुने थापाको धारणा छ। विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा विकास गर्न उहाँले विगत 28 वर्षदेखि लबिङ गर्दै आउनु भएको छ। राजनीतिक वृत्तका साथै उच्च कर्मचारी तन्त्रमा अनेकौं पहल प्रयास गरे पनि विराटनगर विकासको गतिमा अघि बढेको देख्न नचाहने वर्गले त्यो सफल हुन नदिएको थापाको अनुभव छ। यहाँको विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा स्तरोन्नति गर्न सके विश्वका विभिन्न मुलुकसँग विराटनगर प्रत्यक्ष जोडिने र त्यस्तै महानगरपालिकासहित आसपासको पालिकाहरूको विकासले समेत तीव्रता लिने थापाको बुझाइ छ। विगतमा विराटनगरबाट सञ्चालन हुने गरेको माउन्टेन फ्लाइटहरू सञ्चालन गर्न समेत उहाँले लामो समयदेखि प्रयास गर्दै आउनु भएको छ। विराटनगरमा रहेको नेपालकै पहिलो र जेठो उद्योग विराटनगर जुट मिल लामो समयदेखि बन्द अवस्थामा रहनु देशकै लागि दुःखदायी विषय रहेको थापा बताउनुहुन्छ। राजनीतिक वृत्तमा स्वार्थी समूहको हाली मुहालीका कारण जुट मिल सञ्चालन गर्नुको साटो मेसिन, पाटपूर्जा र जग्गा बेचेर रकम कुम्ल्याउने षड्यन्त्र भइरहेको थापाले बताउनु भएको छ। औद्योगिक र राजनीतिक क्रान्तिको इतिहास बोकेको जुट मिलसहित सरकारी स्वामित्वका बन्द रहेका अन्य उद्योगहरूलाई सुचारू गर्न सके यस क्षेत्रको बेरोजगारी समस्यालाई केही हदसम्म हल गर्न सकिने उहाँको बुझाइ छ। मुलुकको श्रीवृद्धिका निम्ति प्रशासनिक तथा व्यावसायिक क्षेत्रबाट लामो समयदेखि योगदान दिँदै आउनुभएका थापा पछिल्लो समय राजनीतिमा होमिनु भएको छ। मुलुकको समग्र विकासका निम्ति भ्रष्टाचारको अन्त्य गर्नुका साथै विकास मैत्री नीति आवश्यक पर्ने र नीति निर्माण तहसम्म पुग्न उहाँले निर्वाचनको बाटो रोज्नु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उहाँले मोरङको क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेदवारी दिनुभएको छ। आफ्नो क्षमता र अनुभवले भ्याएसम्म मुलुकको विकासका निम्ति योगदान दिँदै आएको भए पनि अझ धेरै कामहरू गर्न बाँकी रहेकोले राजनीतिक बाटोबाट आफ्ना एजेन्डा स्थापित गर्न र क्षेत्र तथा मुलुकमा आमूल परिवर्तन गर्न आफूले उम्मेदवारी दिएको थापाको भनाइ छ।
राजनैतिक निकास हामीले हेरिसक्यौँ, हामी सबै भयौँ। बहुदल व्यवस्थाले त बडा राष्ट्रको कल्याण गर्छ भनेर हामी जम्मै लाग्यौँ। अब प्रान्तीय सरकार बने, सब संरचना तयार भयो, भयो के त अहिले भन्नाले राष्ट्र यसरी डुब्दै गयो, भोलि श्रीलङ्काको स्थिति यहाँ उत्पन्न हुन्छ। त्यस प्रकारले अब यो मैले यो किन गर्न खोजेको भने हाम्रो पार्टीको मेनिफेस्टो नै छ, हामीले त्यहाँ भनेका छौँ राष्ट्र, राज्य, राष्ट्र, धर्म, संस्कृति, यसमा राजा सहितको प्रजातन्त्र हुनुपर्छ भन्ने मेरो धारणा हो, मेरो पार्टीको धारणा हो। त्यसलाई हामीले फलो गरेर गइरहेको छौँ।